भारतले लामो समयदेखि थाँतीरहेको अलग राज्य गोर्खाल्यान्डको माग पूरा नगरे दार्जीलिङ, तराई र डुअर्स क्षेत्रलाई समेटेर छुट्टै देश घोषणा गर्ने दार्जीलिङवासीले चेतावनी दिएका छन्। दशकौंदेखि लोकतान्त्रिक र शान्तिपूर्ण रूपमा उठ्दै आएको मागलाई नयाँ दिल्लीले उपेक्षा गरेको भन्दै स्थानीय जनता र विभिन्न राजनीतिक संगठनहरूले अब निर्णायक आन्दोलन गर्ने उद्घोष गरेका हुन्। बुधबार दार्जीलिङ र आसपासका क्षेत्रमा आयोजित एक विशाल खबरदारी सभालाई सम्बोधन गर्दै आन्दोलनकारी नेताहरूले भारतीय संविधानको दायराभित्र रहेर मागिएको गोर्खाल्यान्ड राज्यलाई केन्द्र सरकारले बेवास्ता गरिरहेको आरोप लगाए। हामीले वर्षौंसम्म भारतकै एउटा हिस्सा बनेर आफ्नो पहिचान माग्यौं, तर हाम्रो रगत र बलिदानको कदर गरिएन। एक स्थानीय नेताले भने, यदि हाम्रो स्वाभिमान र थाँतथलोको सुरक्षा भारतभित्र सम्भव छैन भने हामी दार्जीलिङ, तराई र डुअर्सलाई अलग राष्ट्र बनाउने दिशामा अघि बढ्न बाध्य हुनेछौँ। यो चेतावनीसँगै भारतमा नयाँ हलचल मचिएको छ। यो चेतावनी भारत सरकारमाथि राजनीतिक दबाव बढाउने रणनीति भए तापनि यसले यस संवेदनशील सीमावर्ती क्षेत्रमा गम्भीर सुरक्षा र राजनीतिक सङ्कट निम्त्याउन सक्ने सङ्केत गर्दछ। सामाजिक सञ्जाल र स्थानीय स्तरमा यो अभिव्यक्तिको व्यापक समर्थन र चर्चा भइरहेको छ, जसले आन्दोलनले फेरि उग्र रूप लिन सक्ने आशंका।